श्रीमते रामानुजाय नमः। श्री गोदादेव्यै नमः। तपाईको भवनको द्वारको अगाडि आएर हामी दुखित भएर बसिरहेका छौँ, गोपिनीहरू भन्नुहुन्छ। श्री गोदादेवी वर्णन गर्नुहुन्छ। एकदम अत्यन्त महत्तर सम्पदाले सम्पन्न भएका गोपकुमार कुनै प्रसिद्ध छन् अरे एकजना। तिनलाई चाहिँ तिनको बहिनीलाई जगाइएको छ। अत्यन्त ऐश्वर्यले सम्पन्न भएका ती ग्वालका के अरे बहिनीलाई ती कस्ता कस्ता थियो त ती दाजु भन्दाखेरि, ओहो त्यो कुनै समयमा के भन्दा कुनै भैँसीहरू गाई भैँसीहरू चाहिँ चर्न भनेर जङ्गलमा जान्छन् अरे। त्यो जङ्गलमा गएका गाई भैँसीहरू फेरि पछि के गर्छन् भन्दा उनीहरू ती गाई भैँसीहरू फेरि फर्केर आउँछन्, उसमा घर आउँछन्। घर आउँदाखेरि चाहिँ आफ्नो बच्चालाई नदेखेपछि यताउता सम्झेर आँगनमा आए। तर त्यो ग्वाल बालले के गर्छन् भने तिनलाई बाँध्न भुले। गोठालो आएर यसो बाँध्ने ओर्ने गर्दैन, अनि यो आँगनमा बसेको बसै बसेको बसै छ, अनि बाछो नजिकै आयो भन्ठानेर त्यही भैँसीले चाहिँ के गर्छिन् भन्दा दुधको धारा बगाउँछिन् भावना प्रकर्षद्वारा। हो, यस्तो चाहिँ दोहन कर्म नगरिकन, किन गोठालोले गएर बेलामा दुहन भ्याउँदैन, त्यही बेलामा दुधको धारा बगाउँछिन्। कुतो किन गरेन त त्यो गोठालोले भन्दाखेरि गोठमा पुर्याउने, गोठमा लगेर पुर्याएर अनि दाम्लोले बाँध्ने, अनि त्यस पछाडि फेरि दुध दुहुने इत्यादि गर्नुपर्ने, त्यो काम सबै कुरो गोठालोले गर्न भ्याएन। त्यही कारणले गर्दा दुधको धारा बगाएकी छिन् गाईले आँगनमै उभिएर, बाछा नजिकै आइपुग्यो भन्ठानेर है। हो, त्यस्तो प्रकारको त्यस्तो ऐश्वर्यले सम्पन्न घरवाला, त्यो दुधको धाराले चाहिँ पुरै घरै हिलो बनेको छ, पुरै लेउ लागेको छ अरे। त्यस्तो प्रकारको ऐश्वर्यले सम्पन्न। किन त्यस्तो चाहिँ घरको मालिक, यहाँ चाहिँ गृहस्वामी चाहिँ जस्तो पितालाई नभनेर त्यस्तो दाजुको बहिनी भनिएको छ, छोरालाई पनि कहीँ दाजुलाई पनि घरको मालिक भनिन्छ र भन्दाखेरि होइन, त्यो ऐश्वर्यशाली चाहिँ त्यो दाई छ अरे, पिता नभएर दाई कसरी भयो भन्दा कस्तो त भन्दाखेरि आफ्नो आफ्नो कर्म, त्यो घरको मालिक भनेको जुन दाजु हो गोपाल हो, अनि उसले के काम गर्छ त फेरि? गोठालो अरे, गाई बाँध्ने पनि छैन, भैँसी बाँध्ने पनि छैन, दुध दुहुनु पनि छैन, के गरेर बस्छ त उसले भन्दा भगवान् कृष्णको साथी हो अरे। वो चाहिँ भगवान् कृष्णको साथी हो, भगवान्सित जाने, सँगै खेल्ने, सँगै हिँड्ने डुल्ने गर्छ, उसलाई फुर्सदै छैन। त्यस भएको हुनाले त्यो गाई भैँसी स्याहार्न उसले भ्याएन। सौमित्रीले यथा जसरी लक्ष्मणजीले एकैछिन पनि भगवान् श्रीरामलाई छोड्नुहुन्न, नछोडिकन कैङ्कर्य गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, पछि पछि लाएर त्यस्तै प्रकारले पछि पछि लाएर त्यो गोपाल भगवान् कृष्णको सेवा गर्नेवाला गोपाल हुन्। त्यस्तो चाहिँ त्यो दाजु चाहिँ त्यही भएर ऐश्वर्यले सम्पन्न भनेको, जस्तो लक्ष्मण लक्ष्मी सम्पन्न भने जस्तै निरन्तर भगवानको साथमै रहेर आफ्नो जाति अनुसारको कर्म उसले बिर्स्यो, उसले गर्नुपर्ने कर्म चाहिँ बिर्स्यो, भुल्यो, तर भगवान श्रीकृष्णको सेवा गरिरहेको छ। अब यहाँ भनेको छ दोहनात्मक कृत्य करणम कण्ठरवेण कथितम। पूर्व गाथामा चाहिँ के अरे धेरै धेरै गाई दुहुनेवाला त्यस्तो चाहिँ गोपाल भनेर बताइएको थियो। यस गाथामा त के भने तिनको छोरी भनेर चाहिँ भनिएको थियो। यसमा चाहिँ के भनिएको छ भने अर्थद्वारा तदकरण भने त्यो गाई दुहुने काम, भैँसी दुहुने काम पनि नगर्ने गोपाल भनेर भनिन्छ। अब यो के भन्न खोजिएको त भन्दाखेरि भगवत शास्त्रहरूमा के बताएको छ, नित्य नैमित्तिक कर्महरू जति हुन्छन् नित्य कर्म आदि अनुष्ठानहरू नगरी हुँदैन। कतिपय अधिकारीले नगरी हुँदैन, तर कतिपयले चाहिँ त्यसलाई नगर्दा पनि नभ्याउँदाखेरि पनि दोष लाग्दैन अरे। किन भन्दा जसले भगवानको सेवा भगवानको कैङ्कर्यमा लागिरहन्छन् त्यस्ता महात्माहरू छन् भने भगवानले भन्नुभएको छ कि भगवत शास्त्र भनेको के पाञ्चरात्रागम, त्यो पाञ्चरात्रागम जस्ता शास्त्रमा मत्कर्म कुर्वतां पुंसां कर्मलोपो भवेद् यदि तत्कर्म कुर्वते नित्यं तिस्रः कोट्यो महर्षयः। मेरो कर्म गर्दा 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 कुनै कर्म लोप भयो भनेको नित्य कर्महरू उनीहरूले गर्न भ्याएनन् भने पनि त्यो कर्म गरिदिने छुट्टै जागिर दिएर राखेको छ अरे है। त्यस्तो कर्म छुटेका कर्म गरिदिने चाहिँ बालखिल्य आदि गरेका ऋषिहरू, 60,000 ऋषिहरू बिहान उठेर उनीहरू स्तुति गर्ने, जप ध्यान गर्ने, त्यति मात्रै काम छ उनीहरूको। उनीहरूलाई ड्युटी लगाइदिएछ, बस त्यो नभ्याउनेको उनीहरूले गरिदिन्छन्। भगवान्को सेवा गरेर बस्दाखेरि न जो जसले चाहिँ त्यो कर्म गर्न भ्याउँदैनन् उनीहरूका निमित्त। तिस्रह कोट्यो महर्षि भने 3 करोड महर्षिहरू भनिएको छ यहाँ त। 3 करोड महर्षिहरूले त्यो कर्म गरिदिनुहुन्छ। त्यसबाट जाति धर्म, आश्रम धर्म, दीक्षा अनुसारका धर्महरू भिन्न भिन्न हुन्छन्, तर अविच्छिन्न भगवानको कैङ्कर्यमा लागिरहँदा, भगवानको सेवा कैङ्कर्यमा लाग्दा सामान्य धर्म छुट्यो भने पनि त्यसमा दोष छैन भन्ने कुरा श्री भाष्यको सूक्तिलाई श्रवण अनुभव गर्नु योग्य छ। श्री धनुर्मास महोत्सवको, श्री गोदा महारानीको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको। त त्यस भएर यहाँ पितालाई नभनेर चाहिँ दाजुलाई किन फलानु गोपालको बहिनी भनेर किन भन्यो भन्दाखेरि सबभन्दा अब कृष्ण भगवानको साथमा कहिले पनि भगवानलाई नछोडेर भगवानको साथमा भगवानको सेवा गरेर रहने त्यस्तो ऐश्वर्यशाली गोपाललाई यहाँ भनिएको हो। त्यो चाहिँ कुनै वृद्ध युवा अरू हुन सक्दैन रे। कृष्ण भगवानको समेत भगवानको बराबर उमेर भएको, भगवानको दौतरी भएको के त्यस्तो साथी मात्रै के हुन सक्छ भन्दा भगवानको सखा हुन सक्छ। वृद्ध युवा कोही पनि हुन सक्दैन ग्वाल। त्यस्तो भएको हुनाले त्यो ठिक्क भगवानको मिल्दो साथी जो बराबर उमेरको हो त्यही नै के हो त भन्दा यो घरको मालिक छ। त्यस भएर ऊ सम्पदा भगवान कृष्णको सेवा कस्ता कस्ता त भन्दाखेरि गोदा देवीकै पिताले भट्टनाथ सूर्यले आफ्नो सूक्तमा पेरियालवार तिरुमोली दिव्य प्रबन्धमा त्यो कुरा बताउनु भएको छ। कृष्ण भगवानका मित्रहरूले हेर्नु, बालकहरूले अब भगवानले के के माग्नुहुन्छ है, वृन्दावनमा गाई चराउन जाँदाखेरि त्यो गोपालहरू एकदम भगवानको सेवामा तत्पर छन् अरे। के के भन्दा कति बेला कृष्णले छुरी माग्ने हो, कति बेला के माग्ने हो, कति बेला चाहिँ यसो लट्ठी माग्नुहुन्छ कि भनेर ती लट्ठी छुरीहरू यस्ता यस्ता अनि उत्तरीय वस्त्र सबै कुरा लिएर जान्छन् अरे त्यो गोपालहरूले। कति प्रेमी भगवान कृष्णका है ती सखाहरू। र के के चाहिन्छ भगवानले जे माग्नुहुन्छ फ्याट्ट निकालेर दिइहाल्ने। अनि साथी मलाई यो चाहियो भन्दाखेरि फ्याट्ट दिइहाल्छन्। एउटाले के झिकेर दिन्छ, अर्कोले के दिन्छ, आफू आफूले लिएर आएछन् अरे, फलानु कुरा ल्याऊ भने जसरी पो ल्याएछन् अरे। अब त्यो जङ्गलमा एकैचोटि त पाइँदैन, तर पहिले लिएर जान्छन् अरे उनीहरूले। कति बेला कृष्णजीले के माग्नुहुन्छ भनेर त्यसरी चाहिँ सधैँ धारण गर्ने भएका वस्त्र आदिलाई है, दण्ड आदिलाई लिएर जान्छन् अरे। कृष्ण भगवान्ले त आफ्नै हातले फेरि प्राण निर्विशेष प्राण नभएको त्यस्तो किसिमको एउटा के के छ होइन, त्यो तुङ गरेर बजाउने खालको यस्ता यस्ता के के छन् ती हातमा लिएर चाहिँ खुबसित ऊ लिएर गाईहरूलाई लिएर चाहिँ यसरी त्यो बजाउँदै त्यो बाजा के पिपी के हो होइन, त्यो बजाउँदै अनि गाई लिएर चाहिँ भगवान् कृष्ण जानुहुन्छ। यसरी उनीहरू चाहिँ त्यस्तो भगवान्को लागि गोवृन्दा हुवान साधनम शङ्खम गृह्णन्, त्यो गाईलाई बोलाउने त्यो शङ्ख जस्तो आवाज आउने त्यस्तो बजाएर लिएर जानुहुन्छ। फेरि फर्किने बेलामा पनि त्यही बजाउँदै बजाउँदै गाई बाछाहरू लिएर आउनुहुन्छ भनेर आउँछ। त्यस्तै उत्तर मथुरा क्षेत्रमा गोकुलको नजिकै नन्दगाउँ छ अरे। त्यो नन्दगाउँमा चाहिँ यस्तै भगवान्को साथमा एउटा गोपाल बाललाई पनि राखिएको छ अरे। गोपाल के एउटा चाहिँ गोपालको विग्रह पनि साथमा छ। यही किनभने भगवान्को सखा हो नि त, त्यस भएर त्यहाँ सुशोभित गरिएको छ। यही भक्तहरूले अनुभव गर्नु लायक छ। भक्त भागवतहरूले दुधको प्रवाहले चाहिँ पुरै हिलो बनाउने यहाँ चाहिँ व्यक्ति धेनु न कथितम। यहाँ धेनु भनेको भर्खर ब्याएकी गाई भनेर बताइएन, महिषी भनेर बताइयो। महिषी किन भनेको त, भैँसी किन भनेको? ध्वन्यर्थमा भनेको यसको विशेष अर्थमा, व्यङ्ग्य अर्थमा महिषी शब्दले के बताउँछ भन्दा शब्दको अर्थ हुन्छ राजपत्नी, राजपत्नी अर्थात् महारानी भन्ने अर्थ। एउटा त भैँसी शब्दार्थकै सिधा महिषी शब्दको त्यसलाई भनिन्छ वाच्यार्थ। त्यो वाच्यार्थ अनुसार चाहिँ सिधा भैँसी भन्ने बुझियो। अर्को महिषी शब्दले फेरि महारानी भन्ने पनि बुझिन्छ। त महारानी को त भन्दा महालक्ष्मीजी, देवदेव दिव्य महिषीम भनेर आउँछ।
महालक्ष्मीजीलाई देवदेवको जो दिव्य महिषी अखिल जगन्मातरम अस्मन्मातरम, हामी सम्पूर्ण जगतकी आमा, हामी सबैकी आमा, त्यस्तै महालक्ष्मीजीलाई बताइएको हो। रामानुज स्वामीले भन्नुहुन्छ अस्मन्मातरम अशरण्य शरण्याम अनन्य शरण शरणमहं प्रपद्ये, अनन्य शरण, त्यस्तै चाहिँ महालक्ष्मीजीको हामी शरणमा पर्दछौँ भनेर महालक्ष्मीजीको शरणागति गर्दा बताइएको छ। त्यसबाट देवदेव दिव्य महिषी भन्नुभयो। त्यहाँ देवताका पनि देवता भगवान, त्यस्तै भगवानकी पटरानी महारानी। त महारानीको काम के हो त भन्दा पुरस्कार कर्म। लक्ष्मीजीले के गर्नुहुन्छ भन्दा महालक्ष्मीजीले पुरस्कार भगवानको नजिकमा पुर्याइदिने, सिफारिस गरिदिने, भगवान त्यो जीवात्मालाई स्वीकार गर्नुहोस् भनेर भगवानलाई प्रेरित गर्ने, यस्तो पुरस्कार कर्म गर्नुहुन्छ। आचार्यले पनि त्यही पुरस्कार पनि सिफारिस काम गर्नुहुन्छ, त्यही लक्ष्मीजीको काम गर्ने भएर हो। विशेष अर्थमा त्यही स्वर महिषीले, त्यो महिषीले चाहिँ धेरै दुधको धारा बगाएकी छिन् भनेको के हो त भन्दा ज्ञानको धारा। महिषी भनेको आचार्य, त्यो आचार्यले त्यो पुरस्कार कर्म गर्ने महालक्ष्मीजीको जस्तो र हैन अमृतमय ज्ञानको धारा बगाउनुहुन्छ। शिष्य किन भन्दा होइन त्यहाँ त बाछै नभइकन दिएको छ नि त त्यहाँ त फेरि होइन आचार्य गुरुहरूले त बाछाहरू वरिपरि यसो दुई चारजना भयो भने हुनु पर्यो, अनि बल्ल सुनाउनुहुन्छ भन्दाखेरि त्यो बाछो खोजेको छैन, बाछो आइसक्यो भन्ठानेर त्यत्तिकै उपदेश दिने ज्ञानीहरू है, त्यस्ता महात्माहरू हुनुहुन्छ। त्यसबाट शिष्या सन्ति चाहिँ होइन कतिपय आचार्य के त भन्दाखेरि शिष्य भएदेखि उपदेश दिउँला भन्ने खाले हुनुहुन्छ अरे। कसैले चाहिँ शिष्य हुन् कि नहुन्, एक आधजना भए पनि ठिकै छ, नभए आफ्नै सन्तोषको लागि भने आफै भन्ने, त्यसै भन्ने आफ्नो, किन भन्दा त्यो नभनिकन खाएकै नपच्ने रे, बालुवा पनि नपच्ने होइन, पुङ्गल खिर पनि नपच्ने है, त्यो अलिकति नसुनाइकन त्यस्तो चाहिँ कतिपय आचार्य हुनुहुन्छ। कसले पढ्छ त भन्दाखेरि एक्लै पढिराखेका हुन्छन् अरे पण्डितहरू काशीमा, काल पठती भन्छन् अरे। कसले पढ्दैन, कालले पढ्दैछ भन्ने आफू पढिरह। त्यस भएर काल पठती ती। त्यस भएर बाल शिष्य समुद्बोधन व्यग्र आचार्य त बाल शिष्यहरूलाई बुझाउनलाई व्यग्र भएका त्यस्ता आचार्यहरू अन्तेवासी नभए पनि शिष्य नहुँदा पनि भगवानको भगवत गुण कीर्तन, भगवानको कीर्तन गाउने हैन, भगवानको महिमा गान के गुण कीर्तन नाम सङ्कीर्तन यी एक्लै पनि गर्नुहुन्छ। त्यो नभनिकन त्यो दुध जस्ता छन् भने अमृतमय छ, त्यसलाई बगाइराख्नुहुन्छ। किन दुध के हो त भन्दा धारक पोषक र के हुन्छ त्यो अर्थ पनि हामीलाई शरीरलाई के के चाहिन्छ, धारक के जुन कुरा नभइकन शरीर धारण हुँदैन, शरीर बाँच्दैन, त्यसलाई धारक भनिन्छ, जस्तै अन्न आदि वस्तुहरू। अनि पोषक भनेको चाहिँ दुध घिउ जस्ता, यी दुध घिउहरू पोषण गर्नको लागि चाहियो, त्यो नभए पनि बाँचिन्छ के अरे बाँच्नलाई हैन। त्यस भएर तिनीहरू पोषक तत्त्व भए, दुध घिउ इत्यादि मक्खन। अनि भोग्य भनेको चाहिँ खिर जस्तो के, खाँदा पनि कति राम्रो पायस भनेको छ भने। अब यहाँ चाहिँ ठुली आमाहरूले पनिर होइन, हो भोग्य के एकदम यो मिठो लाग्छ भनेर मस्तसित खानेकुरालाई के भोग्य भन्छ नि है। हो त्यस्ता धारक पोषक भोग्य जस्ता यी दिव्य अर्थहरू छन्, यहाँ अर्थ पनि त्यस्ता छन्। त त्यस्ता दिव्य अर्थहरूलाई आचार्यले के गर्नुहुन्छ त भन्दा भगवानको त्यो गुण कीर्तन, भगवानको कीर्तन, भगवानको महिमा नभनिकन बस्न सक्नुहुन्न। त्यस प्रकारको चाहिँ कि नभनिकन नसक्ने, नसुनाइकन खाएको नपच्ने भने जस्तो कि त्यस्ता प्रकारका आचार्य पनि रहनुहुन्छ भनेको त्यही भैँसी जस्ता होइन त। आएका छैन कोही बाछो छैन, बाछो भनेको शिष्य, शिष्य वरिपरि छैनन् र आए शिष्य आए भन्ठानेर भनिदिइराख्ने, सुनाइराख्ने, त्यस्तो किसिमको आचार्यहरू। अनि स्तन मार्गबाट चाहिँ यसरी दुधको धारा बर्सिरहेको छ भनेको के हो त भन्दा धेनु र महिष। अब धेनुको गाईको अथवा भैँसीका पनि ती थनहरू कति त भन्दा चारवटा हुन्छन् अरे। चार मार्गद्वारा दुध दिन्छन् ती गाई भैँसीहरूले। त्यस्तै आचार्य पनि चार बाटोद्वारा उपदेश दिनुहुन्छ। कसरी त भन्दा एउटा चाहिँ भगवानको आज्ञा, भगवानले पठाउनु भयो वैकुण्ठबाट आचार्यहरूलाई, किनभने तिमीहरूले जाऊ उपदेश दियो जीवात्मालाई उद्धार गर भनेर, त्यही अनुसार भगवानले पठाएको, त्यही भएर हामीले सुनाउनुपर्छ, हाम्रो काम हो भनेर गर्ने भगवत आज्ञा एउटा। अब एउटा थुन भयो है। अर्को थुन के हो त भन्दा शिष्य प्रार्थना। शिष्यहरू आए ल सुनाइदिनुहोस् भने सुनाइदिनुहोस् भनेपछि भन्छु भन्ने खाले अर्को बाटो भयो। अनि अर्को बाटो के छ भन्दा शिष्य दुर्ग, अब भगवानले भनेको भए पनि नभनेको भए पनि भनेको भगवानको आज्ञा भनेर विचार नगरिकन शिष्यले प्रार्थना गर्लान् अनि भनौँला भनेर त्यो पनि विचार नगरिकन अनि शिष्यको दुर्गतिलाई देखेर के ओहो हामीले नसुनाउने भने त कसरी यो ज्ञान होला है, यी जीवात्माहरूको उद्धार कसरी होला भनेर त्यो दुर्गतिलाई हैन शिष्यको दुर्गतिलाई सहन नसकेर उपदेश दिने अर्को तेस्रो प्रकारको भयो। अब अर्को चौथो चाहिँ थन कस्तो छ भन्दा चौथो मार्ग, त्यो दुध दिने मार्ग हैन, ज्ञान दिने मार्ग, उपदेश नदिइकन त बाँच्नै नसक्ने है भने जस्तै हैन, उपदेश नदिइकन बाँच्नै नसक्ने खालका त्यस्ता आचार्यहरूको चौथो मार्ग अलिक बढी भयो कि। श्री आनन्दकन्द भगवानको। त्यस भएको हुनाले वैकुण्ठबाट भगवानको आज्ञा प्राप्त गरेर यसरी आएको भनेर गर्ने। तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छेत् तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया इत्यादि भने अनुसार अनुकूल के शिष्यको प्रार्थना अनुसार उपदेश दिने त्यो गर्नुहुन्छ। अर्को शिष्यको दुर्गतिलाई सहन नसकेर तेस्रो निमित्त अर्को छ फेरि भवन चाहिँ वरिपरि हिलो भएको छ भनेको के हो भन्दा भनेको यो भक्तिको अवस्था, भक्तिको विचित्र अवस्था हो। जस्तै महान महान भक्तहरूको हैन आँखाबाट ती हर्षका धाराहरू के अश्रुधाराहरू बग्दछन्। आह्लाद शीत नेत्राम्बु पुलकीकृत गात्रवान सदा परगुणाविष्टो द्रष्टव्य सर्वदैवी। आह्लादले एकदम आनन्दले गर्दा है आँखाबाट हर्षका आँसुहरू, चिसा आँसुहरू बगिरहेका छन्, शरीरमा रोमाञ्च भएको छ। सधैँ भगवान श्रीहरि श्रीमन्नारायणको परमात्माको गुण जसमा आविष्ट भइरहन्छ त्यस्तो स्वरूपको चाहिँ सम्पूर्ण प्राणीहरूले दर्शन गर्नु, जीवात्माहरूले दर्शन गर्नु योग्य छ भनेर बताइएको छ। त्यो हिलो भएको भनेको त्यो घर हिलो भनेको यो शरीर हिलो भएको हो, त्यही हो त्यस्तो विशेष अर्थमा है। पङ्कदिग्धस्तु जटिलो भरतस्त्वां प्रतीक्षते भनेर आउँछ हैन। भरतजी हिलै हिलो लागेको भनेको एकदम मैलै मैल जमाएर राम भगवान जबसम्म आउनुहुन्न तबसम्म स्नान पनि विशेष है साबुन लाएर बेसरी चाहिँ नुहाउनु भएन र कसले भन्दाखेरि भरतजीले पुरै मैल जमिरहेको छ शरीरमा। किन भन्दा रामलाई देख्दाखेरि ओहो मेरो वियोगमा यसरी चाहिँ है यसरी तपस्या गरेर मेरो प्राप्तिको लागि चाहिँ यसरी यस्तो कठोरसम्म तपस्या गरेर बसेका रहेछन् भनेर भगवान पनि आश्चर्यमा पर्नुहुनेछ। यो देख्दा भगवानको मनमा चाहिँ दया जाग्नेछ भनेर त्यस प्रकारले रहनुभयो। र भगवान्ले पनि त्यही भन्नुभएको छ, ओहो पुरा त्यो जटिल भनेको जटा धारण गरेर पुरा चाहिँ होइन शरीरबाट मैल के मैल झिक्ने हिसाबले ननुहाइकन त्यस्तो किसिमले मैलैको साथमा रहनुभएको भरतजीले यस्तो किसिमले प्रतीक्षा गरेर बस्नुभएको छ श्रीरामको दर्शनको लागि भनेर खबर पठाउँछन्। र भगवान् आउनुहुन्छ र दर्शन दिनुहुन्छ। पहिले अयोध्या नगइकन पहिला भरतजीलाई दर्शन दिनुहुन्छ नन्दीग्राममा गएर, उताबाट फर्केर आउँदा। त्यसबाट त्यस्तो प्रकारको अवस्था त्यो चाहिँ भगवान्को लागि प्रिय छ। हिमधारा सिक्त मस्तका भयमिति, अनि हिउँको धाराले सेकेको छ अरे शिरमा, हामी चाहिँ त्यसरी भएका छौँ भनेको आचार्य कुलमा रहने भएका त्यस्ता अन्तेवासी भने शिष्यहरूको शिर चाहिँ झुकेको हुन्छ अरे। हिउँले चाहिँ एकदम कठाङ्ग्रिएपछि यसो कुक्रुक्क पर्छ नि, त्यस्तै जस्तो के भन्दा आचार्य कुलमा चाहिँ यसरी बस्दाखेरि शिष्यहरू चाहिँ यसरी विनम्र भएर शिर झुकाएर के ठडेर ठिम ठिम परेर हिँड्ने होइन, एकदम शिर झुकाएका हुन्छन्। सर्वविध तापहर, किन सबै प्रकारको सन्तापलाई हरण गर्ने त्यस्तो प्रकारको चिसो उपदेश के शीतल उपदेशलाई प्राप्त गरेर स्वरूपानुरूप सदर्थलाई श्रवण गरेर स्वरूपानुरूप जीवात्मा यो त निकालेको कति बेर भएछ। स्वरूपानुरूप जीवात्मालाई उपदेश दिएर धेरै धेरै उपदेशहरू दिएर रहनुहुन्छ है, ती सबै उपदेशहरू दिने गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ विनम्र हुनुहुन्छ। राम कृष्ण दुवै अभिन्न मूर्ति हुनुहुन्छ। त्यसबाट क्रोधको वैभवले गर्दा कुन्वस्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान संक्षेप रामायणमा नारद ऋषिलाई है, नारदम महर्षिम प्रति नारदजीलाई चाहिँ सोध्नु भएको छ हैन। कसले सोध्नुभयो? वाल्मीकि ऋषिले। वाल्मीकि ऋषिले प्रश्न गर्नुभयो, यस युगमा यति बेला चाहिँ को गुणवान छ, को पराक्रमी छ भनेर यस्तो प्रश्न मालिकामा प्रश्न गर्नुभयो। र कस्य बिभ्यति देवाश्च, कसलाई देखेर सारा देवताहरू, तिनै लोकका देवताहरू चाहिँ थर्कमान भएर डराउँदछन्, त्यो पनि बताउनुहोस् भनेपछि रामलाई देखेपछि डराउँछन् हैन। क्रोध होइन के अग्नि समान, क्रोध कस्तो त भन्दा अग्नि समान, अग्नि ज्वाला समान छ भन्ने खालको त्यस्तो उपदेश दिनेवाला। त्यस भएको हुनाले त्यस्तो अत्यन्त अत्यधिक क्रोध गरेर भगवान्ले के गर्नुभयो भन्दाखेरि अति शीतल त्यो रावणलाई कति क्षमा दिन पनि तत्पर हुनुभयो। तिमी जाऊ विश्राम गर, थाक्यौ, अब अर्को दिन तयारी भएर मलमपट्टि लगाएर युद्ध गर्न आउला भन्ने त्यस्तो व्यक्ति त्यति दयालु। तर त्यस्तो परमात्माले पनि जब त्यो मौका दिएको उसले बुझेन, शरणमा आउँछ कि भनेर भगवान्ले होइन, अझै चेतला एक रात भए पनि उसलाई छुटाएपछि भनेको, तर उसले बुझेन। त्यो नबुझेर फेरि के गर्छ भन्दा फेरि पनि युद्ध गर्न आएपछि त भगवान् एकदम क्रुद्ध भएर त्यसलाई चाहिँ बाण प्रहार गरेर अन्तिममा विनाश गर्नुहुन्छ। यत्त्वं कृतागसमरिं रघुवीर वीक्ष्य विश्रम्यतामिति मुमोचित मुग्धमाजौ, अत्यन्त मुग्ध जस्तो भएर त्यो कर्म गर्नुभयो। गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्च रराजलङ्कां, धेरै प्रकारले उ गर्नुभएको छ। त्यसबाट यसमा विशेष अर्थहरू पनि छन्। विशेष अर्थमा ध्वनि अर्थमा यो रामायणको के हो त विशेष अर्थ भन्दाखेरि यो व्यङ्ग्य अर्थमा दर्प भने घमण्डी जो 10 इन्द्रियले युक्त भएको नक्तञ्चर भने जो राक्षस हो नि, त्यो राक्षस रावण रूपी राक्षस, त्यो मन के घमण्डी मनले युक्त भएको जीवात्मा नै के हो त भन्दाखेरि दर्पोदग्र दशेन्द्रियानन मनः नक्तञ्चराधिष्ठिते। त्यो नक्तञ्चर भनेको राक्षस हो, त्यो रावण हो। त्यो रावण बसेको यो शरीरमा, शरीर रूपी लङ्कामा है, यो लङ्का केले घेरिएको छ? समुद्रले घेरिएको छ। त्यस्तै यो भवसागरले घेरिएको छ हामीलाई पनि। यो शरीर रूपी लङ्कामा त्यो 10 इन्द्रिय रूपी 10 टाउका भएको के, जस्तो रावणको के थियो त 10 टाउका थिए, त्यसबाट 10 इन्द्रिय रूपी 10 टाउका भएको चाहिँ अत्यन्त घमण्डी त्यस्तो चाहिँ मनले युक्त भएको त्यो राक्षस हो। त्यो घमण्डी मनले के त भगवान्तिर त्यो लाग्न दिँदैन हैन, भगवान्को शरणमा जान दिँदैन नि। त्यो रामको बन्न दिएको छैन, म रामको हुँ भन्न सक्दैन रावणले। हो त्यस्तो बसेको चाहिँ यो भवसागरको बिचमा छ, के अरे त्यो समुद्रको बिचमा लङ्का भएछ। लङ्का भनेको शरीर हो। त्यो शरीरभित्र रहेकी जो सीता, के अरे लङ्कामा अवरुद्ध भएकी सीता भनेको के हो? जीवात्मा हो। त्यो जीवात्मा रूपी सीता लङ्कामा अवरुद्ध भएर कति त्यहाँ कष्ट साथमा रहिन् होइन, कष्ट साथमा रहनुभयो। हो त्यस्तै यो जीवात्मा भगवान्देखि विमुख हुँदा अत्यन्त कष्ट हुन्छ। पछि हनुमानजीले गएर पत्ता लगाउनुहुन्छ। हनुमान भनेको आचार्य।